म चाहिँ समाधान
स्वतन्त्र व्यक्ति भएर काम गर्न गाह्रो छ भन्नुहुन्छ विभिन्न मान्छेहरू।
ए सजिलो छ, म देशै चलाइदिन्छु। मलाई चाहिँ नि होइन, कुनै दिन तपाईँको प्रत्यक्ष प्रधानमन्त्री उसमा गयो भने म क्यान्डिडेट हुन्छु।
तपाईँले जित्नुभयो भने तपाईँलाई
जितेँ भने म मेची महाकाली सबैलाई श्रमदान हो, श्रमदान त अनिवार्य बनाइदिन्छु म त।
स्वतन्त्र भएर काम गर्न गाह्रो होइन देशमा?
श्रमदान नगर्नेलाई म शैक्षिक सर्टिफिकेटसम्म दिन्न, त्यहाँ पुऱ्याउँछु देशलाई।
त्यसो भए देशका
तपाईँ 9 क्लासदेखि 10 क्लास जान चाहनुभयो भने नि अनिवार्य रूपमा तपाईँले एक हप्ता 10 दिन एक महिना श्रम गर्नुपर्छ, अनि मात्रै तपाईँलाई शैक्षिक पदोन्नति क्लास बढोत्तरी गर्ने नीति लगाइदिन्छु म त। अनि आफूले चाहिँ नि खाएको भाँडा पनि आफूले नधुने, थाल पनि नधुने, अनि थालबाटको के अरे तपाईँको चाहिँ नि थाल माझ्ने मान्छे पनि राख्ने, अनि त्यो उसलाई स्यालेरी दिने पैसा पनि विदेशमाबाट ऋण लिएको पैसाले दिने। आउने बित्तिकै म पाइप र ढुङ्गा बोकाइहाल्छु।
तपाईँ आफै बोक्नुहुन्छ।
त्यही हो, काम गर्नुपर्छ।
शनिबार सधैँ प्रायः
शनिबार त भन्दिनँ म त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, सोमबार, शनिबार त छैन मेरो क्यालेन्डरमा, छैन त शनिबार। मैले शनिबार डिलिट गरेको त 11 महिना भइसक्यो।
धरानभन्दा बाहिरका जनताले देख्छन् क्या, तपाईँहरू हानाहानै गरेको स्थिति आउँछ। तपाईँ त्यहाँ कुर्सीमा बस्दा यता वडा अध्यक्ष उफ्रेको उफ्रै देखिन्छ, तपाईँले बसाउनु पनि सक्नुहुन्न, के हो त्यो?
यस्तो छ, अब उफ्रिनेलाई उफ्रिन दिनुपर्छ नि, त्यो फेरि लोकतन्त्रमा नि उफ्रिन पनि पाएन भने त के लोकतन्त्र भन्नु त फेरि, होइन? डेमोक्रेसी हो नि त, त्यो डिक्टेटरसिप त होइन, होइन?
त्यो उफ्रिने वडा अध्यक्षलाई के भन्नुहुन्छ? बुढो बुढो उफ्रेको देखिन्छ त्यहाँ त, टेबलै फुटाउनु खोजेको देखिन्छ त।
धन्यवाद भन्छु म त, के भन्छु, धन्यवाद भन्छु। म खाली खुट्टै तपाईँको त्यो तिखो तिखो ढुङ्गा भएकोमा हिँड्छु म, चोट लागोस् भन्छु क्या है। चुनौती लिनुपर्छ नि जीवनमा, त्यो नाथे इजी लाइफ त जसले पनि बाँचेको छ है। कतिको चाहिँ मसँग रहेछ त इन्ड्युरेन्स भनेर चाहिँ क्या, एउटा धैर्यता, धैर्य धारण गर्ने कतिको चाहिँ आफूलाई टच, म त आफूलाई भयङ्कर टर्चर गर्छु सर।
है।
ए श्रमबार भन्छु म, शनिबार बिहानदेखि बेलुकासम्म भात नखाई काम गरेर आउँछु। एक दिन यस्तो दिन आउनुपर्छ, सल्लाह गरेर सबैले मेची महाकाली सबै नेपालीले चाहिँ नि तपाईँको 3 करोड 3 करोड भन्छौँ, 2 करोडले चाहिँ अनिवार्य रूपमा श्रमदान गर्नुपर्छ।
अनि नेपाल बन्ने कुरामा
2 करोड नेपालीले काम गर्यो भने कति काम गरिन्छ होला, विचार गर्नु न है। ठेकदारलाई लाउनुपर्छ, 3 जना कर्मचारी के अरे कामदार अराएर ऊ बसिरहेको छ, यसो गरेर यता गर उता गर भनिरहेको छ होइन। अनि त्यो 3 जनाले गरेको काम कति हुन्छ?
किन अल्झिरहेको छ देशमा सुशासन, समृद्धि, सुखी?
श्रम नगरेर
प्रधानमन्त्रीले पनि श्रम गर्नु पर्यो यहाँ।
आउनुपर्छ त प्रधानमन्त्रीज्यूले होइन। बेल्चा बोकेर हिँड्नुभयो भने सबै नेपाली बेल्चा बोकेर हिँड्दैन। अनि कहाँको बाटोको चाहिँ ठेका लाउनुपर्छ त विदेशी ऋण लिएर? आफै बनाइहाल्छौँ नि हामी। काम गरिँदैन, ठुलो गफ गरिन्छ अनि बिग्रेको क्या। तपाईँको घर अगाडि चाहिँ नि फोहोर जमिरहेको हुन्छ, तपाईँ सोहोर्नुहुन्न है, नगरपालिकाको आशा हेर्नुहुन्छ, आफैले सोहोर्दा भइहाल्छ नि, के छ? माली भने, कुली भने, किसान भने, भरिया भने, जेसुकै भने नेताले गर्ने नै त्यसरी हो होइन।
मान्छे
मैले जे देखाइराखेको छु नि, that's how the leader should be, बुझ्नुभयो? नेता भनेको त्यस्तो हुनुपर्छ, चिल्लो गाडीमा हिँड्ने है, भेट्दै नभेट्ने, त्यो जाँदै नजाने, त्यस्तो कहाँ हुन्छ?
हो नि।
नेता भनेको धुस्रै फुस्रै काम गर्नु। शनिबार आउनु, तपाईँ मलाई चिन्नै हुन्न, को हो यो हो मेयर भन्छ।